यहाँ उपस्थित सम्पूर्ण प्रबुद्ध महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज सुधीर शर्माजीको दुईवटा महत्त्वपूर्ण पुस्तकहरू भर्खरै विमोचन भएको छ। ती दुवै पुस्तकहरूको लेखक सुधीर शर्माजीलाई म हृदयदेखि नै बधाई भन्न चाहन्छु। र मलाई लाग्दछ उहाँले लेख्नुभएको पुस्तकका माध्यमबाट हामी नेपाल चीन सम्बन्धलाई बहुआयामिक कोणबाट अध्ययन गर्नु, विश्लेषण गर्नु सक्षम हुन्छौँ भन्ने मलाई लाग्दछ। त्यो आधार उहाँले प्रकाशित गर्नुभएको पुस्तकहरूले प्रदान गरेका छन् भन्ने मलाई लाग्दछ। पुस्तकमा के छ भन्ने विषय सविस्तार रूपमा चर्चा गर्ने कुरा यो प्रबुद्ध जमातमा त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन, किनकि हामी सबै यसका पाठक पनि छौँ र त्यसले नै निश्चित रूपमा सबै कुरा बोल्दछ भन्ने मलाई लाग्दछ। र मैले किताब पढ्दा अनुभूति गरेका केही महत्त्वपूर्ण प्रसङ्ग मात्रै तपाईँहरूका बिचमा चर्चा गर्न चाहन्छु। पहिलो कुरा, नेपाल र चीन सम्बन्धले एउटा पक्षलाई उजागर गरेको छ। म किताबका माध्यमबाट भन्ने म ठान्दछु। प्राय नेपालको बाह्य सम्बन्ध भारत निर्भर छ भन्ने जुन प्रकारको मान्यता आम रूपमा रहने गरेको छ, त्यो चाहिँ होइन है। परापूर्वकालदेखि नै नेपालको राजनैतिक सम्बन्ध, धार्मिक सामाजिक सम्बन्ध, व्यापारको सम्बन्ध उत्तरतर्फ पनि छ भन्ने कुराका ऐतिहासिक तथ्यहरूलाई यो पुस्तकले अत्यन्त मसिनो गरी अगाडि सारेको छ। राजनैतिक सम्बन्धको आयामको चर्चा गर्दाखेरि कस्तो लाग्दछ भनेर भन्दाखेरि नेपालका तात्कालीन शासकहरूले चीनसँगको सम्बन्धलाई आफ्नो राजनैतिक सामर्थ्यको वृद्धिको आधारका रूपमा अनुभूति गरेको जस्तो उहाँको किताब पढ्दाखेरि अनुभूति हुन्छ। अर्को पक्ष, यद्यपि उहाँले आफ्नो किताबको सम्बन्धको आधारका रूपमा काठमाडौँ उपत्यकालाई बढी केन्द्रित गरे हो कि जस्तो लाग्दछ। समाजशास्त्रीय र मानवशास्त्रीय कोणबाट समग्रतामा चीन र नेपाल सम्बन्धको अध्ययन गर्दाखेरि एउटा पक्ष चाहिँ त्यसमा जोडिनु पर्दथ्यो भन्ने मलाई लाग्दछ। त्यो भनेको खस साम्राज्यको इतिहाससँग नेपाल चीन सम्बन्धलाई हेर्ने आयाम यसमा जोड्न सकेको भए मलाई लाग्दछ यो पुस्तक पूर्ण बन्दथ्यो कि भन्ने मलाई लाग्दछ। यद्यपि नेपाललाई काठमाडौँ उपत्यकालाई नेपाल भन्ने परम्परासँग पनि बढी केन्द्रित दिनु स्वाभाविक हो भन्ने म ठान्दछु। धेरै कुराहरू काठमाडौँलाई केन्द्रित गरिकन उहाँले सम्बन्धलाई परिभाषित गर्ने कोसिस गर्नुभएको छ। तर नेपाल चीन सम्बन्धको अर्को आयामका रूपमा चाहिँ खस साम्राज्य, जुन चीनसँग अत्यन्त निकट, खास गरी भन्ने हो भने व्यापारका दृष्टिकोणले काठमाडौँ जतिको अर्थ राख्दछ, खस साम्राज्यले त्योभन्दा ज्यादा गहिरो अर्थ राख्दछ व्यापारका सन्दर्भमा भन्ने म ठान्दछु। यद्यपि हामी कहाँ खस साम्राज्यलाई आधार बनाएर अध्ययन गर्ने परम्परा कमजोर छ, भविष्यमा सुधीरजीबाट म त्यो अपेक्षा गर्दछु। खस साम्राज्यलाई आधार बनाएर पनि हामी चीन नेपाल सम्बन्धलाई नयाँ आयामबाट अध्ययन गर्न सक्दछौँ र हाम्रो इतिहासलाई समृद्ध बनाउन सक्दछौँ भन्ने म ठान्दछु। अर्को पक्ष, भोटसँगको हाम्रो नाता, तिब्बतसँगको हाम्रो नाता कति गहिरो छ भन्ने कुरा चाहिँ उहाँको लेखनले उजागर गर्दछ। एक प्रकारले भन्नुहुन्छ भने चीनको तिब्बतसँगको नाता र नेपालको तिब्बतसँगको नाता तुलना गर्न कठिन देखिन्छ, उस्तै उस्तै लाग्दछ। त्यति गहिरो सम्बन्ध तिब्बत र नेपालको बिचमा, तिब्बत र चीनको बिचमा। इतिहासका तथ्यहरूलाई उहाँले जसरी केलाउनु भएको छ, हाम्रो भोटसँगको सम्बन्धको नाता चाहिँ त्यति गहिरो छ भन्ने कुरा तथ्यहरूले उजागर गरेका छन् भन्ने मलाई लाग्दछ। र त्यो यो किताबको एउटा महत्त्वपूर्ण पक्षका रूपमा मैले अनुभूति गरेको छु। अर्को, काठमाडौँ उपत्यकाको समृद्धिको आधार चाहिँ तिब्बत व्यापार हो र तिब्बत व्यापारमा उतार चढाव हुँदाखेरि काठमाडौँको समृद्धिको उतार चढाव हुन्छ भन्ने विश्लेषण उहाँको किताबको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्दछ। जति बेला चाहिँ अर्को नाका कालिम्पोङ, उहाँले चर्चा गर्नुभएको नाका प्रयोगमा आयो, त्यति बेला चाहिँ काठमाडौँ उपत्यकाको समृद्धिमा त्यसले समस्या उत्पन्न गर्यो भन्ने खालको तथ्यलाई उहाँले प्रस्तुत गर्ने प्रयास गर्नुभएको छ। अर्को, नेपालका शासकहरूको तिब्बतसँगको सम्बन्ध कमजोर हुँदाखेरि पनि यहाँको समृद्धिमा असर परेको छ भन्नुको अर्थ चाहिँ तिब्बत र नेपालका बिचको रिलेसन काठमाडौँ सभ्यताको समृद्धिसँग चाहिँ अनुन्यासित सम्बन्ध राख्दछ भन्ने पक्षलाई उहाँले विवेचना गर्नुभएको छ। यसलाई अर्को कोणबाट पनि विवेचना गरेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। त्यो भनेको काठमाडौँसँगको सम्बन्धमा उतार चढाव हुँदा तिब्बतमा कस्तो प्रभाव पर्यो भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। जब हामी आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा, राजनैतिक रूपमा विवेचना गर्ने कोसिस गर्दछौँ, भोट नेपाल सम्बन्धको उतार चढावले काठमाडौँमा परेको प्रभाव जस्तै त्यो उतार चढावले तिब्बतमा पनि प्रभाव पर्यो होला, त्यो प्रभाव कस्तो थियो भन्ने कुराको विवेचना गर्न सक्दाखेरि चाहिँ यसले अझ ज्यादा पूर्णता प्राप्त गर्दथ्यो भन्ने कुरा म ठान्दछु। अर्को चाहिँ खास गरी अब एउटा सन्दर्भ मलाई कस्तो लाग्दछ भन्दाखेरि उहाँले पनि त्यो विषयलाई उल्लेख गर्नुभएको छ, एसिया कुनै समय विश्व सभ्यताको केन्द्र थियो भन्ने कुराको चित्रण गर्नुभएको छ। म पनि त्यो कुरामा विश्वास गर्दछु। कति बेलासम्म एसिया विश्व सभ्यताको केन्द्र थियो भन्ने कुराका सन्दर्भका बारेमा मेरो आफ्नो बुझाइ र विश्लेषण के हो भन्दाखेरि जति बेलासम्म कृषि मानव समाजको मुख्य उत्पादनको माध्यमका रूपमा रह्यो, त्यति बेलासम्म एसिया सभ्यताको विकासमा अत्यन्त अग्रणी स्थानमा रह्यो र जति पनि ज्ञान सिद्धान्तहरूको विकास भयो, धर्म संस्कृतिको विकास भयो, त्यो एसियाको भूमिबाट भयो, एसियाको समाजबाट भयो, जसले विश्वलाई प्रभाव पार्यो। त्यस अर्थमा ज्ञान सिद्धान्तको विकासका दृष्टिकोणले भन्ने हो भने धर्म संस्कृतिको विकासमा एसियाले नेतृत्व गर्यो। त्यो के को उपज थियो भन्दाखेरि कृषि युगको उपज थियो। अर्थात् कृषि युगमा एसिया समृद्ध सभ्यताका रूपमा विकसित हुने सामर्थ्य राख्दथ्यो। त्यति बेला युरोप चाहिँ तुलनात्मक हिसाबले सङ्कटमा थियो। कृषि युगको समयसम्म उनीहरूको जनसङ्ख्या वृद्धि र जीविकासँग चाहिँ उत्पादन पर्याप्त थिएन। त्यस अर्थमा युरोपमा धेरै युद्धहरू भए, धेरै सङ्कटहरू उनीहरूले बेहोरे र डार्विनको विकासवादको सिद्धान्तलाई आधार बनाउने हो भने जहाँ सङ्कट उत्पन्न हुन्छ उनीहरूले विकल्पको खोजी गर्ने गर्दछन् भन्ने सर्भाइभल अफ the फिटेस्टको मान्यताका आधारमा हेर्ने हो भने उनीहरूले त्यो सङ्कटबाट चाहिँ औद्योगिक क्रान्तिको जन्म दिए र औद्योगिक क्रान्ति पछाडि खास गरी वाष्प इन्जनको विकास पछाडि एसिया पछाडि पर्ने, युरोप अगाडि बढ्ने क्रम सुरु भयो र युरोप विश्व शक्तिको केन्द्र बन्यो। र अर्कोतर्फ चाहिँ पछिल्लो समय जब वाष्प इन्जनलाई विस्थापित गरिकन चाहिँ आधुनिक एक प्रकारले पेट्रोल डिजलको इन्धनका माध्यमबाट चाहिँ प्रविधिको विकास भयो, त्यो प्रकारको प्रविधिको विकास भयो, त्यसमा चाहिँ युरोपलाई उछिनेर अमेरिका अगाडि बढ्यो र अमेरिका विश्व शक्तिका रूपमा उदय भयो। दुईवटा ठुला विश्वयुद्धले अमेरिकालाई विश्व शक्ति बनाउनका लागि आधारभूमि प्रदान गर्यो। र आज विश्वमा फेरि ऊर्जाको नयाँ स्रोतको जुन परिकल्पना भएको छ, त्यसको प्रयोग र अभ्यास अगाडि बढ्दैछ ग्रिन एनर्जीका रूपमा। म के ठान्दछु भन्दाखेरि अब फेरि एसिया विश्व शक्तिका रूपमा उदय हुने आधार तयार हुँदैछ, जसलाई उहाँको दोस्रो पुस्तक हिमाल पारिको हुरी भन्ने कुराले त्यो कुरालाई सङ्केत गर्नु खोजेको छ भन्ने मलाई लाग्दछ। यद्यपि हिमाल पारिको हुरी भनेर चाहिँ नेपालको राजनीतिका सन्दर्भमा, नेपालको आर्थिक सामाजिक व्यवस्थाका सन्दर्भमा हिमाल पारिको हुरी नै भन्ने समय भइसकेको छ जस्तो लाग्दैन। यद्यपि उहाँले त्यसलाई शीर्षकका रूपमा चाहिँ हिमाल पारिको हुरी भन्न रुचाउनु भएको छ। म के भन्दछु भन्दाखेरि त्यो हुरीको रूपमा होइन, मन्द मन्द चिसो हावा चल्न थाले हो कि आँधीहुरीको अवस्थामा चाहिँ अझै त्यो होइन कि। यद्यपि उहाँको किताबको चाहिँ शीर्षक नै हिमाल पारिको हुरी भनेर आएको हुनाले गर्दाखेरि मैले त्यसको धेरै विरोधी राख्नुपर्ने विषय त छैन। तर म के ठान्दछु भनेर भन्दाखेरि खास गरी चीनको बदलिएको विश्व दृष्टिकोण वा रुझानका प्रभावहरू नेपालमा कुन रूपमा परिरहेका छन् भन्ने कुरा नै उहाँले दोस्रो पुस्तकमा चित्रण गर्न खोज्नु भएको छ। यद्यपि मैले पहिलो पुस्तक सबै पढ्न भ्याएँ, दोस्रो पुस्तक पूर्ण रूपमा पढ्न पाएको छैन। तर पनि मैले जे जति पढेँ त्यो पढाइका हिसाबले भन्ने पनि उहाँले खास गरी चीनको बदलिएको विश्व दृष्टिकोणलाई नेपालमा पर्ने प्रभावका रूपमा चित्रण गर्ने कोसिस गर्नुभएको छ। र वास्तवमा भन्ने भने यो अब नेपाली समाजले अध्ययन गर्नुपर्ने विषय बनेको छ भन्ने मैले ठान्दछु। त्यसका लागि म सुधीरजीलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। र मैले उहाँका दुवै किताबहरू अध्ययन गर्दाखेरि एउटा दृष्टिकोण उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ। त्यो दृष्टिकोण भनेको के हो त भन्दाखेरि चीनले राज संस्थालाई स्थायी शक्तिका रूपमा अभ्यास गर्यो। राज संस्थाको अन्त्य पछाडि चाहिँ चीन एक प्रकारले चाहिँ नयाँ परिस्थितिसँग जोडिने कुराका सन्दर्भमा चाहिँ दुविधाग्रस्त मनस्थितिबाट अगाडि बढ्न खोज्यो भन्ने कुरा उहाँको विश्लेषण छ र म एक हदसम्म सत्य नै ठान्दछु। तर मलाई कस्तो लाग्दछ भनेर भन्दाखेरि प्रारम्भको कालमा पनि चीनले आफ्नो सम्बन्धको आधार आयामलाई जुन हिसाबले प्रस्तुत गरेको थियो त्यसका कतिपय तथ्यहरू पुस्तकमा अझै समेटिन सकेका छैन भन्ने मलाई लाग्दछ। यदि धेरै चिज समेटिएका छन् तर केही यस्ता महत्त्वपूर्ण तथ्यहरू अझै खोजी गर्न सकिने र जोड्न सकिने विषयहरू चाहिँ छन् भन्ने मलाई लाग्दछ। यद्यपि मैले आजसम्म चाहिँ नेपाल चीन सम्बन्धका बारेमा जति किताबहरू पढेको छु ती किताबहरूको अध्ययनका हिसाबले भन्नुहुन्छ भने यो चाहिँ समग्रतामा नेपाल चीन सम्बन्धलाई विश्लेषण गर्ने मामिलामा यो ती सबै किताबहरूभन्दा माथि छ। त्यस अर्थमा म उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अन्तिम कुरा खास गरी बदलिएको विश्व परिवेशका सन्दर्भका बारेमा, एसियाको विकासका सम्भावनाका बारेमा, एसियाकै ज्ञान सिद्धान्त आधारित विश्व व्यवस्थाको निर्माणका सन्दर्भका बारेमा अब हामीले विमर्श गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा नयाँ विश्व व्यवस्थाका सर्जकका रूपमा हाम्रा दुईटा छिमेकीहरू चाहिँ अगाडि आउन खोजिरहेका छन्, चीन र भारत। र स्वाभाविक रूपमा चीन र भारतको बढ्दो विकासका कारणले गर्दाखेरि पश्चिमा दृष्टिकोणको असर नेपालको राजनीतिमा परिरहेको छ। त्यस अर्थमा नेपालका प्रबुद्धहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि अब हामीले पश्चिमको आँखाबाट होइन, एसियाको आँखाबाट नेपालको समृद्धिका सपनाहरू देख्न थाल्नुपर्दछ, योजना बनाउन थाल्नुपर्दछ। र उहाँले कुनै समय नेपाल भारत सम्बन्धलाई आधार बनाएर पनि किताब लेख्नुभयो र अहिले नेपाल चीन सम्बन्धलाई आधार बनाएर किताब लेख्नु भएको छ। मलाई लाग्दछ यी चिजहरूले नेपाललाई एसियाली ज्ञान सिद्धान्तका आधारमा एसियालाई भविष्यको मानव सभ्यताको नेतृत्वकर्ता सभ्यताका रूपमा विकास गर्ने एउटाको आधारका रूपमा, राजनीतिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा, आर्थिक रूपमा अगाडि बढाउने सम्भावनाहरू देखा परेका छन् भन्ने मान्यताका आधारमा हामीले चिन्तन गर्नुपर्दछ, मनन गर्नुपर्दछ। त्यो दृष्टिकोण निर्माण गर्ने कुरामा सुधीरजीका यी किताबहरू सहायक हुन सक्दछन्। त्यसका लागि म सुधीरजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।